2072 साल चैत्र 25 गते स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकारले लिएको नीति अनुरूप स्वास्थ्य बिमा कार्यक्रम यही कैलाली जिल्लाबाटै सुरुवाती भयो। हामीले अहिले 4-5 वर्षको अन्तरालपछि सुदूरपश्चिम प्रदेशलाई सबै जिल्लामा यसको शुभारम्भ भएको छ। अब यो स्वास्थ्य बिमा कार्यक्रमलाई अत्यन्तै मानव जीवनसँग जोडिएको यो विषय हो। सर्वप्रथम म यहाँ निर्वाचित जनप्रतिनिधि साथीहरू, पार्टीका साथीहरूले यो कार्यक्रमलाई जनताको घर घरमा पुर्याउन, दुखी गरिबहरूको घर घरमा पुर्याउन, सिटामल नपाएकाहरूलाई सिटामल पुगाउन तपाईहरूले पनि त्यसमा लाग्न हुन अनुरोध गर्न चाहन्छु। त्यसको सँगसँगै यहाँ स्वास्थ्यकर्मी साथीहरू त हुनुहुन्न होला, यसको प्रभावकारिता, यसको जनतामा विश्वास जगाउने अभियानमा म मिडिया मार्फत के भनौँ भने स्वास्थ्यकर्मी साथीहरूले अत्यन्तै महत्त्वका साथ यो विषयलाई अगाडि बढाउनु हुन म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य बिमा कुनै बेला आजभन्दा 140-45 वर्ष अघि जर्मनबाट सुरु भएको यो अभियान आज नेपालमा पनि सुरु भएको छ। अहिले यसमा 26 लाख जनताहरू यसमा आबद्ध छन्। 55 जिल्लामा 55 जिल्लाको रूपमा डडेलधुरा जिल्ला समावेश भएको छ। 77 जिल्लामध्ये सम्भवतः यही वर्षमा हामी 77वटै जिल्लामा यो अभियानलाई सञ्चालन गर्ने पक्षमा छौँ। तर यसका निम्ति सरसहयोग स्थानीय तह, प्रदेश सरकारले पनि यो बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन सहयोग गर्नु जरुरी छ। कतिपय जिल्लामा लागू भएको धेरै वर्ष भयो, कतिपय सेवाग्राहीका गुनासा हामीले सुनेका छौँ, ती सेवाग्राहीका समस्या मैले सुनेको छु। त्यसकारणले यो कैलालीमा यहाँ अगुवा साथीहरू पनि हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, कोही कतै सेवाग्राहीका गुनासा सुन्नु नपरोस्। मैले हिजो धनगढीमा अर्धवार्षिक समीक्षाको मा म कार्यक्रममा उपस्थित भए स्वास्थ्यसँगै सम्बन्धित प्रदेश निर्देशनालयले गरेको आयोजना, स्वास्थ्य प्रदेश निर्देशनालयले गरेको आयोजना, मैले त्यहाँ सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई भने यो बिमा कार्यक्रमलाई तपाईँहरू हेलचेक्राइको रूपमा नलिनुहोस्। त्यहाँ भइरहेका यो प्रदेशमा भइरहेका अस्पतालका मेसु लगायत कतिपय गाउँपालिकाबाट प्रतिनिधित्व गर्ने, नगरबाट प्रतिनिधित्व गर्नुपर्ने स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्थ्यो। त्यस कारणले म यो बिमा कार्यक्रम अन्तर्गत फेरि पनि म के भनौँ भन्दा यो प्रदेश सुदूरपश्चिम प्रदेशमा सबै जिल्लामा लागू भएको छ। यसलाई नेपाल सरकारको, नेपाली जनताको अत्यन्तै मन छुने कार्यक्रम हो। 3500ले 1 लाखको उपचार हुन्छ। यसको प्रचार प्रसार गर्न हुन पनि म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, अब यो कोरोना भाइरस जे छ, यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, मैले हिजो पनि धेरै कुरा राखेँ। काठमाडौँबाट यही विषयमा तपाईँहरू कुराकानी गर्नु पऱ्यो भनेर फोन आएको आइ हुन्छ। यो विषयमा म के भनौँ भन्दा नेपालको सन्दर्भ स्वाभाविक रूपमा दुईटा देशले अत्यन्तै घेरिएको देश हो। जब यसको सुरुवाती चीनमा भयो, 185 जना विद्यार्थीहरूको छलफल चल्यो, ल्याउने कुरा चल्यो, हामीले छलफल चलायौँ ती विद्यार्थीहरूलाई ल्याउने कसरी, राख्ने कहाँ पनि छलफल चल्यो। तर नेपालमा के छ भन्दा उही गाउँतिर भनिन्छ नि, कागले कान लियो भन्दा पहिला आफ्नो कान नछाम्ने अनि कागतिरै दगुर्ने, त्यही अनुरूप त्यो केही समस्याहरू रहे। समस्या के हो, समस्या समाधान गर्ने कसरी हो, मन्त्रालय लागेको थियो, के अरे नेपाल सरकार लागेकै थियो समस्या समाधान गर्न। तर केही साथीहरू आत्तिनुभयो, अभिभावक आत्तिनुभयो, अभिभावकले बारम्बार आन्दोलन पनि गर्नुभयो। अभिभावकले आन्दोलन गर्ने कुरा, अभिभावकले मन्त्रालय घेर्ने कुरा स्वाभाविकै थियो। प्रतिनिधि सभाका मान्य सदस्यहरूले सदनमा उठाउनुभयो, त्यो पनि स्वाभाविकै थियो। चीनमा रहिरहेका विद्यार्थीहरूलाई यो सरकारले कहिले ल्याउँछ? हामीले भन्यौँ हामी छिटै ल्याउँछौँ, एक हप्ताभित्र ल्याउँछौँ। अनि राख्नेका कुन ठाउँमा राख्छ? हामीले भन्यौँ चारवटा स्थान छनौट भएका छन्। तिनै प्रतिनिधि सभाका सदस्यहरू यहाँ बडा विडम्बना, अब यसो कसले गर्यो होला भन्दा त्यो प्रतिपक्षकै भूमिका हो।
तिनै प्रतिनिधि सभाका सदस्यहरू चीनबाट ल्याउने विद्यार्थी कहिले ल्याउनुहुन्छ, कहाँ राख्नुहुन्छ भन्छन्। किर्तिपुरमा जान्छन्, आन्दोलनमा सहभागी हुन्छन्, यहाँ राख्न पाइन्न भनेर। खरीपाटीमा जान्छन्, त्यहाँ आन्दोलनमा सहभागी हुन्छन्, यहाँ राख्न पाइन्न भनेर। अनि नेपालको भूमिमा राख्न नदिने हो भने राख्नेका ल्याएका विद्यार्थीहरूलाई मैले भने खालि नेपाली राजनीतिका केही पात्रहरू दोहोरो चरित्रका हामीले देख्यौँ। तर हाम्रो नीति के थियो भन्दा सङ्क्रमित बिरामीहरूलाई नल्याउने। चीन सरकारको कुरा पनि त्यही थियो, हाम्रो कुरा पनि त्यही थियो। 150 जना मध्येलाई केही आशंका लाग्यो, हामीले 175 जना विद्यार्थी मात्रै ल्यायौँ। त्यसमा खट्ने नेपाली सेना, पाइलट लगायत डाक्टरहरूलाई हामीले हार्दिक धन्यवाद पनि दियौँ। हामीले अस्ति मात्र तिनलाई घर फर्काएका छौँ। घर फर्काउने क्रममा तपाईँहरू त्यो कार्यक्रममा आफै उपस्थित भएको थियो। मन्त्रीज्यू यतै आउनु भएको थियो, यहाँ के अरे हाम्रो एउटा स्वास्थ्य महोत्सव भन्ने थियो, त्यतै आउनु भएको थियो। त्यो कार्यक्रममा आफै गएको थिएँ। उनीहरूले 14 दिनको 15 दिनको बसाइ अत्यन्तै राम्रो रह्यो। सरकारले राम्रो काम गर्यो। उनीहरूले नारा लगाए, अब हाम्रो भोट सूर्यमा आउनेछ, सरकारको नारा लगाए। म त्यहाँ देखिरहेको थिएँ। त्यस कारणले मैले यो सरकारकोले गरेका कामको मैले यो कोरोनाको सम्बन्धमा के भनौँ भन्दा मिडियाका साथीहरू त्योभन्दा अगाडि सरकार बेखबर छ, स्वास्थ्य मन्त्रालय बेखबर छ, के अरे टेकुमा बिरामी अस्पतालमा छन्। हामीले भन्यौँ कसैलाई ज्वरो आउने बित्तिकै, कसैलाई खोकी लाग्ने बित्तिकै, नाकमा सिगान आउने बित्तिकै, रुवा लाग्ने बित्तिकै कोरोना भाइरस हो त भन्न त सकिँदैन त। त्यति बेला जो हुम्लामा ज्वरोबाट 5-6 जनाको मृत्यु पनि भयो, 5 जना हो 4 जनाको। अनि हामीलाई प्रश्न सोध्यो, त्यो पनि कोरोना भाइरस हो। हामीले भन्यो होइन, पुष्टि भएको छैन। पुष्टि नभएको कुरालाई मन्त्रालयले विज्ञप्ति निकालेर त्यो गर्ने कुरा पनि भएन। म नै त्यो कुरा मैले गरेँ। तर अहिले पनि के हो भन्दा स्वास्थ्य मन्त्रालयले सावधानी नअपनाएको, नेपाल सरकारले अहिलेको सम्मान्य प्रधानमन्त्रीले सावधानी नअपनाउनु भएको त हुँदै होइन। सरकारले सावधानी अपनाएको छ, पूर्व तयारीका साथ सरकार बसेको छ। तर हामी के चाहन्छौँ, नेपाल सरकार के चाहन्छ, अहिलेको स्वास्थ्य मन्त्रालय के चाहन्छ भन्दा सङ्क्रमित हुनुभन्दा सङ्क्रमित हुन नदिने परिस्थिति हामी कसरी निर्माण गर्न सक्छौँ? ज्वरो आएका त यहाँ धनगढीमा पनि हिजो कि अस्ति मैले कुन पेपरमा है अनलाइनमा देखेँ, यहाँ पनि भर्ना हुनुभएको छ। तर टेकु अस्पतालले कुनै व्यक्ति पनि के अरे सङ्क्रमित छैन। हामीले 18-19 गते ती के अरे खरीपाटीमा राखिएका ती भाइ बहिनीहरूलाई छोड्दा फेरि अर्को खबर आयो, टेकुमा त 4 जना सङ्क्रमित भर्ना भएका छन्। कोरोना भाइरसबाट सङ्क्रमित मान्छेहरू भए हामीले भन्यौँ प्रमाणित भएछ भने त्यो कुरा गरौँला, त्यसो नगरौँ पनि भन्यौँ। अन्तमा ती 4 जनामा पनि नेगेटिभ अवस्था देखिएन अथवा तिनीहरू बिरामी देखिएन। अहिलेसम्मको अवस्था के हो भन्दा कोरोनाका सम्बन्धमा हामीले ध्यान दिने कुरा रह्यो, सरकारले ध्यान दिने कुरा रह्यो, स्वास्थ्य मन्त्रालयले ध्यान दिने कुरा हो। एकजना पनि कोरोना भाइरसबाट सङ्क्रमित व्यक्ति नेपालमा भेटिएको छैन। यसको मतलब भारतमा भेटिएका छन्, चीनमा धेरै घटना भइसकेका छन्, 50-60 हजार विश्वमा सङ्क्रमित भइसकेका छन्। तर यस्तो परिवेशमा नेपालमा सङ्क्रमित पनि छैनन्। तर यसको मतलब सरकारले केही गरेको छैन, केही गरेको छैन। सबै अस्पतालहरूलाई हामी निर्देशन गरेका छौँ। हामीले भनेका छौँ स्वास्थ्य मन्त्रालयले आइसोलेसन वार्डदेखि सबै पूर्व तयारी अवस्थामा राखेका छौँ। हामी मन्त्रालयमा जाँदा हामीले पदभार गर्नुको 3.5 महिना भयो। अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा हेल्थ डेस्क मात्रै थियो, हामीले 5वटा थपेका छौँ। ज्वरो मापन गर्ने विधि एउटा मात्रै थियो हरेक रोगको, त्यहाँ अहिले 6वटा थपिएका छन्। तपाईँको यही प्रदेशमा जानुभयो भने हाम्रै यही नाका भइरहेको खकरौला नाकामा पनि अहिले चेक जाँच भइरहेको छ। हिजो म त्यहाँ आफै पुगेँ, म 6, 6:30 बजे त्यहाँ पुगेँ राति बेलुका साँझ। प्रत्येक नाकामा मैले हिजो निर्देशन गरेँ निर्देशकज्यूलाई लगायतका स्वास्थ्य कर्मी साथीहरूलाई, भारतको धेरै सीमामा यो जोडिएको हुनाले तपाईहरु ध्यान दिनुहोस्, हामीले योजना बनाएका छौँ। अझै समस्या थपिँदै गयो भने अहिलेको नेपाल सरकारको उपप्रधान तथा रक्षा मन्त्रीको नेतृत्वमा हामीले टिम निर्माण गरेका छौँ। परिस्थिति आएछ भने अन्तर्राष्ट्रिय विमानस्थलहरू बन्द गर्ने कुरा पनि छ। त्यसै गरी शिक्षण संस्थाहरू बन्द गर्ने अवस्था पनि छ। तर त्यो हामीले त्यो स्वास्थ्य मन्त्रालयकै प्रस्ताव हो। र त्यसै गरी सबै के अरे स्वास्थ्यसँग आबद्ध सबै संरचनाहरूलाई हामीले चलायमान गरेका छौँ। राष्ट्रको ध्यान, स्वास्थ्य मन्त्रालयको ध्यान अहिले समग्र के छ भन्दा यही रोगका विरुद्धमा लड्ने अभियानमा स्वास्थ्य मन्त्रालय लागेको छ, अहिलेको सरकार लागेको छ, ताकि नेपाली नागरिकको अकालमा ज्यान नजाओस्। यस्तो खालको सङ्क्रमण फैलिएछ भने धेरै समस्या हुन सक्छ भन्ने सचेतनता नेपाल सरकारले त्यो कुरा अपनाएको छ। त्यस कारणले यहाँ पनि जनप्रतिनिधि साथीहरू, लम्कीचुवा नगरपालिकामा रहने सम्पूर्ण साथीहरूलाई पनि जनचेतनामूलक अभियान सञ्चालन गरौँ। यसमा कतिपय कामहरू छन्, ती कामलाई हामीले पुरा गरौँ, तर डर त्रास र मान्छेलाई आतङ्कित गर्ने कुरा पनि नगरौँ। अहिलेसम्म सङ्क्रमितहरू नेपालमा देखिएका छैनन्, तर कामना गरौँ हामी के अभियानमा जुटौँ। मैले सुरुमै भने जस्तै अब कुनै व्यक्ति सङ्क्रमित हुने नहुने दिशातिर रोग लागेर उपचार गर्नुभन्दा रोग नलागेरै मान्छेलाई कसरी बचाउन सकिन्छ त्यो अभियानमा हामी जुट्न जरुरी छ। यस कारणले नेपाल सरकार यो पूर्व तयारी अवस्थामा स्वास्थ्य मन्त्रालय कोरोनाका सम्बन्धमा हाम्रो पूर्ण तयारी छ, हामी त्यो अभियानमा जुटेका छौँ। र दोस्रो कुरो, स्वास्थ्यसँग जोडिएका कतिपय कामहरू छन्। स्वास्थ्य मन्त्रालय, मैले सुरुमै भने, स्वास्थ्य मन्त्रालय अत्यन्त मानव जीवनसँग जोडिएको, नेपाली नागरिकलाई स्वच्छ स्वस्थ राख्नुपर्ने अवस्था नै स्वास्थ्य मन्त्रालयको यो जिम्मेवारीमा हामी छौँ। तर परिस्थिति, म धेरै जिल्ला भ्रमण गरेँ, मैले स्वास्थ्य चौकी लगायत अस्पताल लगायत ठुला अस्पतालहरूमा पनि म गएँ, काठमाडौँका ठुला अस्पतालहरू, बाहिरका ठुला अस्पतालहरू। तर परिस्थिति जे हामीले सोच बनाएका छौँ, जे संवैधानिक व्यवस्था छ, मौलिक हकको रूपमा स्वास्थ्य सेवा छ, यो आधारभूत रूपमा जनतालाई पुगाउनु पर्ने सेवा हाम्रो जे संवैधानिक व्यवस्था छ त्यो अनुरूप हामीले दिन सकेका छैनौँ, यो कुरा सत्य छ। तर त्यो व्यवस्था गर्न हामी यही बिमा कार्यक्रम लगायत थुप्रै कार्यक्रमहरू अगाडि बढाएर हामी अगाडि बढिरहेको वर्तमान अवस्था हो। गर्ने के होला? दूर दराजमा डाक्टर जान मान्दैन। गर्ने के होला? कर्मचारी दूर दराजमा जान मान्दैनन्। लम्कीचुवामा टिकापुरमा त डाक्टर साहबहरू के अरे मेडिकल अफिसरहरू आउन मान्दैनन्। हुम्लाको हालत के होला, दार्चुलाको हालत के होला, मनाङको के होला, आफै विश्लेषण गर्नुहोस्। त्यस कारणले हामीले भनेका छौँ यो स्वास्थ्य मन्त्रालय अहिले कसरी चलेको थियो विगतमा थाहा भएन। हामी आएको 3.5 महिना भयो। हामी देशलाई नै नीति र विधिमा सञ्चालन गर्न चाहन्छौँ। स्वास्थ्य मन्त्रालयलाई पनि नीति र विधिका आधारमा हामी सञ्चालन गरिरहेका छौँ। नीति र विधि बाहेक सञ्चालन भयो केही समय धेरै मन्त्रालयमध्ये यसको संरचनाका हिसाबले प्रत्येक जनतासँग जोडिएको, प्रत्येक गरिबीसँग जोडिएको यो मन्त्रालय हो। यसको संरचना वार्ड वार्डमा छन्, यसका संरचना टोल टोलमा छन्। यसको व्यवस्थापन गर्न अलिकै समय लागेको छ, तर हामी यसलाई व्यवस्थापन गर्ने अभियानमा जुटेका छौँ। त्यो जुट्ने भनेको नेपाली जनताको स्वास्थ्यको कुरालाई ध्यान दिएर हामी यो अभियानमा जुटेका छौँ। नेपाली जनतालाई स्वस्थ कसरी राख्न सकिन्छ, मानव जीवनको विकास हामीले उठाइरहेको, यो सरकारले उठाइरहेको, अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले उठाइरहेको समृद्धिको नारा मानव जीवन स्वस्थ र स्वच्छ नभइकन यो सम्भव पनि छैन। शिक्षा र स्वास्थ्य जुन मुलुकमा देशको विकास भएको छ त्यही मुलुकको नै अहिले धेरै विकास भएको छ। जुन मुलुकहरू नीति र विधिमा चले तिनै मुलुकहरूको के विकास भएको छ। हामीले देख्यौँ अहिलेसम्मका हाम्रा समस्या देश नीति र विधिमा चल्न सकेन। अहिलेको सरकार, अहिलेको नेतृत्व यो देशलाई नीति र विधिमा सञ्चालन हामीले गरिरहेका छौँ। एउटा शासन व्यवस्थाबाट अर्को शासन व्यवस्थामा जाँदा, हिजो केन्द्रीय शासन व्यवस्था थियो, आज सङ्घीय शासन व्यवस्थामा जाँदा केही कठिनाइहरू, केही कानुनी कठिनाइहरू उत्पन्न भयो र ती कानुनी कठिनाइहरूलाई पनि हामीले यो 2 वर्ष कार्यकालमा धेरै पुरा गरेका छौँ। हिजो यसको आन्तरिक व्यवस्थापकीय पक्ष अझै हामीले पुरा गर्न सकेका छैनौँ।
गर्न नसकेको कारणले केन्द्र सरकारले केही गरेन, प्रदेश सरकारले केही गरेन, स्थानीय तहले केही गरेन भने तपाईँहरूको आवाज पनि सुनेकै छौँ। तर अर्को एउटा कठिनाइ कहाँनिर हो भन्दा सामान्य कुनै नगरपालिकामा केही कमजोरी भए, प्रदेश सरकारले केही कमजोरी भए तल कोही हेर्ने पक्षमा छैनन्। किन भन्दा हिजोदेखि हाम्रो कसरी हेर्छ हेर्छ त्यसको पीडा पनि केन्द्र सरकारले भोगेको एउटा वर्तमान अवस्था हो। त्यस कारणले अब जनताले त भोलिका दिनमा यहाँ मेयर साहब हुनुहुन्छ, यहाँ प्रदेश सरकारको त उपस्थिति छैन, सिंह हाम्रो के अरे म के अनुरोध गरौँ भन्दा प्रश्न उठाउने कुरा अब केन्द्र सरकारसँग पनि उठाउँछन्, प्रदेश सरकारसँग पनि उठाउँछन्, स्थानीय तहका सरकारसँग पनि उठाउँछन्। त्यस कारणले हाम्रो काम कारबाही, हाम्रा कामहरू जनताका बिचमा लोकप्रिय हुनु जरुरी छ। त्यो केन्द्र सरकारको हुन पनि जरुरी छ, त्यो प्रदेशको हुन पनि जरुरी छ, त्यो स्थानीय तहको हुन पनि जरुरी छ। त्यस कारणले हाम्रा काम कारबाहीहरूले नै प्रभाव पार्ने भयो हुनाले हामी जनप्रतिनिधि हाम्रा कारणले पार्टी कति बोलाउने त्यसमा पनि रहर हुन्छ। तर पार्टीले हामीलाई कडाइका साथ निर्देशन गर्ने कुरा, पार्टीको नीति र विधि र विधान अनुरूप पार्टी चल्ने कुरा गर्नै पर्छ। पार्टीभित्र पनि बेला मौकामा पार्टी ठुलो भयो, विशाल पार्टी छ, विशाल पङ्क्ति छ। हामीले एउटा हेक्का राख्ने कुरा के हो भन्दा अहिले त विशाल छौँ, अहिले त ठुलो पङ्क्ति छ, यसको संरक्षण, यसको व्यवस्थापन गर्न जरुरी छ। यो केन्द्रीय नेताहरूको काँधमा बढी जिम्मेवारी छ। विगतका इतिहास छ, विगतका इतिहासले पार्टी, मैले त भन्ने गरेको छु, राम्रो काम गऱ्यौँ, असल काम गऱ्यौँ, जनताको बिचमा गऱ्यौँ भने यो नेकपाले 100 वर्ष हामी चलाउँछ। यो कोमा निर्भर छ भन्दा तपाईँ हामीमा नै निर्भर छ। यहाँ पदका निम्ति लुचाचुली गर्न पनि केही जरुरी छैन, सबैको व्यवस्थापन हुन्छ पार्टीभित्र। तर त्यसको एउटै शर्त के हो भन्दा पार्टी बलियो हुनुपर्छ। एउटै शर्त हो पार्टी बलियो हुनुपर्छ। एउटै शर्त हो केन्द्रमा नेताहरूले पनि जे गरिरहनु भएको छ, कहिलेकाहीँ विधान मिच्ने, कहिलेकाहीँ संविधान मिच्न खोज्ने, यो गलत कुरा हो। एउटा व्यक्तिका निम्ति सबै चिज गर्न सकिँदैन। यो पार्टीमा सबैको लगानी छ। हामी पनि 15-16 वर्षको उमेरदेखि लागेका तमाम युवा साथीहरू हुनुहुन्छ। एउटा व्यक्तिका निम्ति संविधानै संशोधन गर्ने त जे खालको चर्च गरिन्छ गलत कुरा हो। हामी कार्यकर्ताले गलतलाई गलत भन्न सिकेनौँ, ठिकलाई ठिक भन्न सकेनौँ, बेठिकलाई बेठिक भनिदिने कसले? यो घटना पनि आजको होइन, 51देखि हामीले हेरिरहेछौँ। हामी पनि भूगोलमै छौँ। यो दुनियाँमा चुनाव कसले हारेको, हामी पनि पर्ख्यौँ। लडाइँमा जाँदा स्वाभाविक हो कि हारिन्छ कि जितिन्छ। भन्छ नि रुखो चढ्ने लोट्छ, पौडी खेल्ने डुब्छ, चुनाव लड्ने हार्छ, पढ्ने फेल हुन्छ। यो त नियमै हो नि। मलाई पनि उहिले मान्ने हुने रहर थियो, गरौँ के भएन, 51 मान्ने हुने रहर थियो नि। त्यस कारणले नीति र विधिबाट हामी सबै चल्छौँ। देश जसरी नीति र विधिबाट चलाउने कुरा गरिरहेका छौँ, त्यसै गरी पार्टीलाई पनि नीति र विधिबाट विशाल पङ्क्तिलाई चलाएनौँ भने उयो नेताहरू आफै भन्नुहुन्छ के अरे गणेश प्रवृत्ति भनेर, गणेश प्रवृत्तिको आधारमा पार्टी चलाउने कुरा हो भने व्यवस्थापन गर्न सक्दैनौँ हामी। यहाँ थुप्रै युवा पङ्क्ति हुनुहुन्छ। यही तपाईँको लम्कीचुवा नगरपालिकामा सत्ता सञ्चालन गर्न सक्ने, पार्टी सञ्चालन गर्न सक्ने ठुलो पङ्क्ति छ यहाँ। किन भन्दा अघि मेयर साहबले भने जस्तै मेरा निम्ति अछाम भयो, कैलाली भयो, सुर्खेत भयो, उस्तै त हो नि। म त एउटा निर्वाचन क्षेत्रमा मात्रै, तपाईँको दुई दुईवटा चोटि यहाँ निर्वाचनमै म आफै सहभागी भएको छु। 70 सालको संविधान सभाको निर्वाचनमा पनि हाम्रो मोहनसिंह राठौरलाई जिताउन म यहाँ आएँ, आफूले उता हारेँ। अस्ति स्थानीय तहको निर्वाचनमा दुईतिर माग्यो कि अछाम आइज भन्नु कि यता भन्नु, अहिले तलतिर सजिलै होला भनेर म यतै आएँ। 13-14 दिन यहाँ बसेर गएकै हो। अघि पछि यहाँ कार्यक्रममा आएकै हुन्छौँ, अछामतिर पनि गएकै त हुन्छु नि। 56 सालको के अरे आम निर्वाचनमा के अरे भरत साहुलाई जिताउन त्यहाँ पुगेँ, तर संजोगले जिताउन सकिएन। पार्टी अभियानमा लाग्दा अछामका साथीहरूलाई थाहा छ, 46को परिवर्तनपछि हँसिया हतौडा झन्डा निर्देको मेरो भेग।
यहाँका मेयर साहबको र मेरो गाउँ त त्यो हँसिया तल झन्डा थियो, थाहै थिएन त्यो ठाउँ, अहिले पनि खिचा गर्ने पार्टी अभियानमा बनाउन पनि लाग्छ, अनि भाषण गर्न मात्रै आयो। त्यस कारणले पार्टी मैले भन्न खोजेको कुरा के हो भन्दा सत्ता यो कम्युनिस्ट पार्टीको सरकार, अहिलेको सरकार चलाउने फेरि पार्टीले नै हो। यसमा कहीँ कतै हामीले भरम पार्ने, पार्टीको निर्देशन मुताबिक हामी चल्नुपर्छ, मेयर साहब चल्नुपर्छ, नवलाल रावत चल्नुपर्छ, हामी सबै चल्नु पार्टीको निर्देशनले हामीले चल्ने। हामी पार्टीकै ब्यानरबाट निर्वाचन जितेका, पार्टी प्रमुख कुरा हो, हामी त्यसका मातहतका कार्यकर्ता हौँ। पार्टीको ब्यानर, पार्टीको विधान हामीभन्दा माथि छ, योभन्दा माथि कोही छैन। केन्द्रीय अध्यक्ष पनि हुनुहुन्न, महासचिव पनि हुनुहुन्न, कोही हुनुहुन्न। सबभन्दा माथि के हो भन्दा पार्टी नै हो। तमाम ठक्कर, तमाम लडाइँ, तमाम उ गरेर आएका कार्यकर्ताहरूको यो पार्टी हो। त्यस कारणले जे खालको विश्व कम्युनिस्ट आन्दोलनमा नेपाली कम्युनिस्ट आन्दोलन जुन परिस्थितिमा हामी छौँ, यो परिस्थितिले देशको समृद्धि ल्याउने कुरा स्वाभाविकै छ। म अलि पार्टीतिर गएँ, स्वास्थ्यका सन्दर्भमा तपाईँहरूले उठाएका कुरा म यहाँहरूलाई भवन त मेयर साहबले अब धेरै हामीसँग भवनको समस्या छैन भन्नुभएको छ, राम्रो कुरा। इक्विपमेन्टको केही समस्याहरू छन् भने हामीले अहिले मात्रै अस्ति मात्रै 15 दिन एउटा सूचना जारी गरेका छौँ। हामीसँग 1 अरब बजेट छ, त्यो 1 अरब बजेटमा तपाईँहरूको पनि सूचना डाउनलोड गरेर पनि हेर्नुहोला। त्यसलाई 2-3 क्षेत्रमा बजेट विनियोजन गर्ने व्यवस्था छ। म्याचिङ फन्डमा तपाईँहरूले सामग्रीका निम्ति माग गर्नुभयो, तपाईँहरूको बोर्डको बैठकले निर्णय गरेर 15 दिनभित्र पठाउनु हो भने त्यसमा के एउटा सहयोग गर्न सकिने अवस्था रह्यो। 3टा के अरे अस्पताल, 3टा नगरपालिका र गाउँपालिका 3 ठाउँमा तपाईँहरूका यहाँ अस्पताल भएका छन् र हामीले त्यो इक्विपमेन्टका निम्ति तपाईँ तत्काल बोर्डबाट पठाउनु त्यो काम गर्न सकिने भयो। अरू अब थप दक्ष जनशक्तिको कुरा अब तपाईँहरूले अब टिकापुरमा त ठुलै समस्या छ, यो दक्ष जनशक्ति नभएर धेरै ठाउँमा यी समस्याहरू छन्। यी मागलाई पुरा गर्ने म यहाँहरूका बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। तपाईँहरूले उठाइरहेको सडक, यो सडक 3टा माननीयको मात्रै होइन, यो सडक तपाईँहरूले त भनिरहनु भएको छ चिसापानी गैटाड यो बाटो त हुन्छ नै। सुर्खेतको भाग कुइनेदेखि बाब्या चौरसम्म 18 किलोमिटर 39 करोडको टेन्डर भएर अगाडि बढेको छ। अब हाम्रो काम सुर्खेतदेखि अछाम जोड्ने पुल, म आफू निर्वाचित भइसकेपछि त्यो पुलमा समावेश भएको छ, त्यसको अब डिजाइन गर्ने काम अगाडि बढ्छ। बेनीघाटमा डिजाइन गर्ने काम डोटी अछामको सिमाना बेनीघाट जो त्रिवेणी छ त्यहाँ पनि त्यहाँ डिजाइन गर्ने काम अगाडि बढिरहेको छ। तपाईँहरूले सर्टकट बाटो हो, तर हाम्रो योजना के हो भन्दाखेरि खक्रौला, कर्णाली चिसापानी, जङ्गलाघाट, दैलेखको राकम कर्णाली हुँदै हिल्सा, यो सडकलाई त्रिदेशीय सडक बनाउने योजना हाम्रो छ। हामीले दुईचोटि लेखेर त दिइसक्यौँ। अब यो तेस्रो बजेटमा पनि हामीलाई अब बाटोको पनि धेरै समस्या होइन, हामीलाई नामको समस्या छ। जस्तो प्रदेशको बजेटले अब जङ्गलाघाटसम्म पिच हुन्छ, केन्द्रबाट आएको बजेटले अब के अरे पुल महासागर त्यहाँ पुल बनाइदिन्छ। कर्णाली सुर्खेत हुँदै कर्णाली राजमार्गको राकमसँग सडक छ, त्यो विस्तार गर्ने होला। त्यहाँबाट हिल्सा जोड्ने बित्तिकै सबभन्दा छोटो बाटो कुन हुन्छ भन्दाखेरि हिल्सा राकम जङ्गलाघाट हुँदै खक्रौला नाका सबभन्दा छोटो नाका हो। यो त्रिदेशीय सडक हुन्छ। यसमा हामीले जोड गर्नुपर्छ, यसमा हामी जोड गरिरहेछौँ। हामी तिनजना मान्ने मात्रै होइन, सुर्खेतका दैलेखका राजबहादुरदेखि दुर्ग रावतदेखि छक्कबहादुर लामादेखि हामीले 9, 10, 11 जना मान्यहरूले पोहोर र परार नै त्यो तपाईँहरू समर्थन गर्नु पर्यो भनेर त्यसरी हस्ताक्षर पटक पटक दियो, तर हामीले समावेश गर्न सकेका छैनौँ। हामी यो वर्ष अनिवार्य रूपमा यो नामाकरण गराउन समावेश गर्छौँ। यो तपाईँ हाम्रो सुविधा त हो नै, यो त्रिदेशी सडकको रूपमा तिकुनेसँगको यसको सम्बन्ध, चिनसँगको यसको सम्बन्ध सडकको रहनेछ। यही अभियानमा हामी जुट्नुपर्छ, हामी जुटिरहेछौँ, तपाईँहरूले सहयोग गर्नुपर्छ। मैले यहाँहरूको बिचमा यिनै कुराहरू राखेँ।